भुटानी शरणार्थी बेच्न पर्ने, सीसीटीभी फुटेज फुटाउन पर्ने, यो व्यवस्था शेरचन्द ओली फाल्छन् भनेदेखि हैन माइला मुखियाको झोला बोकेर हिँडेर बोधराज नेउपानेले बिराउँछ चाहिँ के? अब यिनीहरूको समय छैन, अब यिनीहरूलाई यहाँ सत्तामा बस्ने समय सक्यो। देश बनाउँछु भन्ने कुराको हिसाब नहुने, टाउको देखाएको हिसाब हुने भन्न थाल्यो भनेदेखि फेरि त्यसले निचोडमा राज्यलाई पुर्याउँछ। हिजो प्रचण्डले हैन आधी घन्टा 45 मिनट खर्चिया थियो, मलाई दोष नलागोस् है, भुक्क भुक्क लातले हाने, पुक्क पुक्क खुट्टा छोड्दै हिँड्ने प्रचण्डले गरे होइन। हेप्ने बासकोटा, ठोक्ने बस्नेत, ओम्नी ढकाल, पानट्याङ्गी पोखरेल, हस्ती ललिता नेपाल। दोस्रो पिँढी शेरबहादुरको अर्को उत्तराधिकारी बन्नलाई भुटानी शरणार्थी बेच्न पर्ने। अहिले त राजावादीहरूलाई गाली गर्न पनि नसक्ने हैसियतमा पुगे। अनि प्रणालीमाथि छवटा कुरा गरिनँ
राखेको हुन्छ। अनि पटक पटक कति कहिलेसम्म मुलुकलाई अस्थिर राजनीतिको कोपमा हाल्ने?
मैले छवटा भनिनँ।
राजावादी शक्तिले शक्ति प्रदर्शन गरेको 24 घन्टा नबित्दै बोतल हानान, कुटाकुट, विग्रह, फुट भन्ने खालको चर्चा बजारमा आयो। काहीँ न काहीँ त्यसलाई बल पुग्ने गरी दुर्गा प्रसाईले पत्रकार सम्मेलन गरेको पनि देखियो।
त्यो
यो कस्तो खालको समझदारीमा आन्दोलन गरिरहेछन् राजावादीहरू, यो कस्तो खालको कुरा बाहिर आइरहेछ बताइदिनुहोस् त।
तपाईँको सुन्नुहोस्, तपाईँको ओलीको निर्देशनात्मक आदेशमा एयरपोर्टमा राजा फर्केर आउँदा गुच्चा के फुलका गुच्चाहरू समाउन दिन, माथि स्वागत नेपालहरू जस्ता नयाँ राजाका पक्षधरहरू, दुर्गा प्रसाई जस्ता मासका नायिकालाई तल राखेर पशुपति शमशेर, राजेन्द्र लिङ्देन, कमल थापा होइन, अनि अर्को को थियो त्यहाँ, र प्रकाशचन्द्र लोहनी,
प्रकाश चन्द्र लोहनी, बुद्धिमान तामाङ,
बुद्धिमान तामाङहरूलाई माथि पुर्याइसकिएको थियो
राप्रपाका पङ्क्ति भनौँ न,
पङ्क्तिहरूलाई। यो भने चाहिँ यो नेतृत्व, यो भिडको नेतृत्व तिमीहरूको भन, यो तिमीहरूले गर्दाखेरि आएको भन, भोलि के गरी राजासहित तिमीहरू आइहाल्यो भने पनि हामी त सँगैका साथी त हो नि। लिँदैन त दुई पटक त उसले ओलीको सूर्यको भोटले जितेका मान्छे हो नि त। आदान प्रदान त गुणको गुण तिर्ने ठाउँ हुन्छ नि त होइन, गुणले गुण तिर्छ भन्ने कुरो छ नि त, खुनले खुन लिन्छ भन्छ नि, त्यो गरे हो। तर राजाले एकदम यो आशय बुझेर माथि 35 सेकेन्ड टाइममा ती फुल समातेर तल आए पछाडि 3 घन्टा 35 मिनट लगाएर एयरपोर्टदेखि बिस्तार निर्मल निवास पुगे। अब यो कसको आन्दोलन, यो भिड कसको? र त्यहाँ भएका राजावादीहरूले यो सबैलाई त्यो भिडमा हौसिएर अहिले जस्तै गरेर आयो आयो भनेर कराउन थाल्ने भने आइतबार मात्रै आए गयो त फेरि यिनले पनि होस गर्नुपर्छ, किनभने त्यहाँ भिड कस्तो थियो पहिला सबै मूल्याङ्कन गर्नुपर्छ। 12-15 हजार आह्वान गरेर आएका, त्यस पछाडि चाहना भएका आह्वान गर्दा आउने खाले होइनन्। राजा आइपुगे पछाडि घरबाट निस्केर फुत्ता आएर अर्को 15-20 हजार 30 हजार पछि लाग्ने नै भयो, त्यहाँ 30, 40, 50 हजार पुग्यो। त्यसपछि चाबेलबाट बसमा जाँदाखेरि 1 घन्टा 2 मिनट लाग्ने भयो गौशालाबाट चाबेल पुग्न, हिँडेर जाँदा 15 मिनट पुगिन्छ, त्यो 15 मिनटले पनि त्यही बाटो हिँड्यो। कसका मोटरसाइकल त बिचा छिरेका थिए, तिनलाई पनि लाग्यो 2.5 घन्टा चाबेल पुग्न, ती पनि त्यहीँ थिए। प्लस व्यापकसँग राजा आए, हातै टिभीमा देख्न पाए जनताले। 500 मिटर परदेखिकाले सटरा श्रीमतीलाई तँ हेर्दै गर, ए बाबु तँ एकछिन हेर्दै गर, म भिड हेर्न त मान्छे। पानी फुट्दाखेरि बानेश्वर, अनामनगर, थापाथली, सङ्घमूल, बिजुली बजार निक्ल्यो, पुलिसलाई हम्मे हम्मे पऱ्यो, त्यो भिडमा ती पनि आइपुगे। अब तिनलाई राजाकै पक्षमा, राजा आउनुपर्छ भन्ने पक्षमा लोकतान्त्रिक व्यवस्थामा बदमासी बढी भयो, राज्य सञ्चालनमा मोनार्कीमा फर्किँदा फरक पर्दैन भन्ने वातावरण राजावादीहरूले नबनाउने हो भने यिनीहरूले चरम सुख आइतबार पाए हो, आइतबार पाए नि, अरूबाट कोही आउँदैन, सबैभन्दा बढी यही रमाइलो भएपछि चरम सुख त्यही त हो नि। त्यसकारण त्योभन्दा पनि माथि, यो चरम सुखभन्दा पनि माथि अर्को सुख छ भन्ने हो भनेदेखि यस किसिमका हरकत बायस गरिया देखिनु हुँदैन, होइन बायस
त्यो बायस गरेकै कारण यो विग्रह पैदा भयो भन्ने खालको कुरा हो।
हुन्छ त्यो त।
होइन, यो फेरि यिनीहरूले फेरि त्यो बायस गरे होइन क्या, यी सबै स्वार्थ लुकिया, टाउको पहिला देखाउनु पर्ने, पक्रिया सुनिनु पर्ने, जेल बसिया हिसाब गर्न पर्ने, देश बनाउँछु भन्ने कुराको हिसाब नहुने, नेतृत्व गर्न सक्छु भन्ने क्षमताको कदर नहुने, अनि टाउको देखाएको हिसाब हुने भन्न थाल्यो भनेदेखि फेरि त्यसले निचोडमा राज्यलाई पुऱ्याउँछ।
त्यही हो, त्यो कारण त्यही हो। अनि त्यसो भए राजेन्द्र लिङ्गदेनको अथवा राप्रपाको पङ्क्तिको प्रवृत्ति र स्वागत नेपाल दुर्गा प्रसाईहरूको प्रवृत्तिमा के फरक भयो त? उहाँहरूको पनि त सोचाइ त त्यही माथि टाउको देखाउन पाइएन, हामी अगाडि जान पाइएन, उनीहरूले हामीलाई के अरे मिसबिहेभ गरे, डोमिनेट गरे भन्ने खालको बुझाइराख्ने हो भने उहाँहरू राजावादी भएको चाहिँ के अर्थ भयो त?
एउटा कुरो हो, सुन्नु सुन्नु सुन्नु, यो सुन्नु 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 या सुन्नु न, या सुन्नु, या सुन्नु न, या सुन्नु।
उस्तै भएन विषय।
मैले मेरो हजुरबुवालाई देखिनँ, बुवाको नाक चुचो थियो है, अनि मेरो नाक झन्डै बुवाको जस्तै, अनुहारै त्यस्तै छ अरे भन्छन् सबैले देख्नेहरूले। म त अनुहार ऐनामा देख्ने हो, अब बुवा अलिक बुढो हुनुभएको थियो, हो कि हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ फोटोसँगै राखेको ठाउँमा। र छोरो पनि चुचो नाकै निक्ल्यो। जिन के जिन, नेपालीको जिन सदा हुनु पर्दैन, उस्तै हुनु परेन, जिनबाटै आएको हो त। छोरो थेप्चो नाक जन्मेन त।
नानी पाउनु कहिले कहिले, कोक्रो बन्नु अहिले भने जस्तो कुरा भयो नि त यो त, होइन?
या एकदम यहाँ सुन्नुहोस्, अब यहाँ कस्तो प्रश्नहरू हुन्छ, गणतन्त्रवादीहरू होइन, यी गाडेहरू, यी शेरचन्द ओलीहरू, ए बाबा हिजो अहिले त राजावादीहरूलाई गाली गर्न पनि नसक्ने हैसियतमा पुगे। ओली त्यो हिजो प्रचण्डले होइन आधी घन्टा 45 मिनट खर्चिया थियो, मलाई दोष नलागोस् है, यो दोष जति जम्मै मेरा अनन्य मित्रहरूको भागमा राखौँ त्यति भनेर बाहिर निस्किए। त्यति होइन, सारांशमा त्यो तिमीहरूले गर्दा। अनि यो भिड आएको कसले गर्दा? शेरचन्द ओलीले गर्दा। शेरचन्द ओली त्यो दाजुबहिनी बिचको विवाह सम्पन्न गराएको लाभुको हाडनाता विवाह गराउने, संसदीय व्यवस्थामा सबैभन्दा ठुला दुईटा दल मिलेर सरकार चलाउनु भनेको हाडनाता व्यवहारी होइन त, होइन, आवश्यकताको सिद्धान्त हो, देशमा समस्या पर्या हो, विषम परिस्थिति हो। अनि त्यसको लापो चाहिँ को दुईटा मिलाइदिने, भुक्क भुक्क लात ल्याउने, पुक्क पुक्क खुट्टा छोड्दै हिँड्ने प्रचण्डले गरे होइन, उतापट्टि जिम्मा लगाइदिए। अर्को यिनका अकर्मण्यता, अति भ्रष्टाचार, भ्रष्टाचारीलाई दण्डहीनता, अनि त्यस पछाडि गएर सुशासन कायम नगर्ने, जनताको बलात्कारको रेप केसको उजुरी लिन मानेन प्रहरीले राज्य शक्तिका अगाडि, जातीय विभेद हटाउन आन्दोलन गरेर 10 वर्ष लडेर झन्डै गोली नठोकेर, जिउमा गोली नठोकेर बाँचेको मुसेदाई त्यहाँ एउटा विकको मृत्यु हुँदाखेरि वैवाहिक सम्बन्धमा कुरा गर्दाखेरि तिनीहरूलाई संरक्षणमा निक्ले। अनि जनताले यो गणतन्त्र नभए नि चल्छ भनेर भन्छन् कि भन्दैनन्? विकल्प नभेटे पछाडि राज्य सञ्चालनका पद्धतिहरू, अन्तर्राष्ट्रिय पद्धतिहरू प्रयोग भएका नयाँलाई त के के हो मान्छेले पत्याएन होइन, अर्को नयाँ पनि निस्किन सक्छ नि। नेपालमा यस्तो किसिमको व्यवस्था छ, त्यो व्यवस्था अनुसार विश्वमा अन्त पनि हुन्छ भनेर एउटा नयाँ क्रिएटिभ नेपालबाटै पनि त उत्पादन हुन सक्थ्यो होला नि त। अरू देशमा लागू नै नभएको चिज हामी कहाँबाट सक्सेसफुल्ली लागू भयो भनेदेखि त्यो अरू देशमा पनि लागू हुन्थ्यो होला नि त। जस्तो कम्युनिस्टका मार्क्सका देशबाट, लेनिनका देशबाट, माओका देशबाट त्यो वाद बोकेर अर्को अन्य देशहरूमा मान्छेले सङ्गठन गर्न मिल्छ भने नेपालमा एउटा त्यस्तो नयाँ परिकल्पना भएर त्यही अनुसार राज्य सञ्चालनको पद्धति अर्कोले छैटौँ पद्धति निकाल्न सक्दैन। चाहे martial law, monarchy, autocracy, democracy, communist जुनसुकै भयो नि एउटा राज्य सञ्चालन पद्धति त हुन् यी सबै। यी सबै अन्य कुरामा त काम लाग्ने कुरा होइनन्, यिनीहरू उत्पादनका फ्याक्ट्री होइनन्, यिनीहरू त राज्य सञ्चालन फ्याक्ट्री हुन्। यसा मोनार्की हुन्छ, के फरक पर्छ होइन? मोनार्कीमा जाँदै गर्दाखेरि ल जाने भनेर जनताले साथ दियो, यो वातावरण मोनार्कीमा फर्किन पर्ने वातावरण कसले बनायो? अहिलेको सबैभन्दा उत्तम व्यवस्थामा कति राम्री जिरो भयो यार कि श्रीमती बिहार लिएर आएको, न बच्चा पाउँछ न बेलुका भात पकाउँछ यार।
राम्री भएर के गर्नु? अर्काले फोटो हेर्दाखेरि राम्रीदेखि कस्तो राम्रो जोडा मिलायो भन्छ। खाना पकाउने, क्रिम गर्ने, सुत्ने, घरमा जोरलाती चल्छ, न बच्चो पाउँछ न खाना पकाउँछ।
घरमा चल्छ जोरला।
भने पछाडि अहिलेको सर्वाधिक उत्तम व्यवस्था गिरिबन्धु ओली, व्हाइट बडी देउबा, क्यान्टोनमेन्ट दाहालले चलाउने सहयोगी टेरामक्स बस्नेत, स्काउट खड्का, हेप्नी बास्कोटा, ठोक्नी बस्नेत, अनि त्यसपछि गएर नागराज खनाल, ज्यानमारा ज्वाला, ललिता नेपाल, आठाने पौडेल, पानी ट्याङ्की पोखरेल, जापानिज अधिकारी, ऋषि पत्नी, कति कृति हे, योगेश आनन्द भट्टराई, वर्षमान 24 क्यारेट, कृष्णबहादुर हङकङवाला, अनि त्यसपछि गएर अर्का मुसेदाई भइहाले, खपि नसक्नु। पार्टी कब्जा गर्नका निम्ति दोस्रो पिँढी राज्य उत्तराधिकारी कस्तो हुनुपर्थ्यो? अहिले शेरचन्द ओलीको उत्तराधिकारी चरित्रवान, दोस्रो पिँढीको निष्ठावान, आदर्श अनुयायी हुने खाले। अब शेरबहादुर पछाडि फलानु व्यक्ति शेखर कोइराला भनौँ, गगन थापा भनौँ, विश्वप्रकाश भनौँ, यिनीहरूको भन्दा शेखर आए पछाडि झन् राम्रो हुन्छ है भन्ने जनतामा आशा जाग्नुपर्छ कि पर्दैन? अब गिरिबन्धु ओलीले के अरे ककला हटाइदिए, सुरेन्द्र पाण्डे आउट, राजेन्द्र पाण्डे आउट, भीमराव नबस्त। अनि त्यस पछाडि गएर अहिले पछाडि पछाडि लाउने को को? झुन्ड बोकेर हिँड्ने, हेप्नी बास्कोटा, ठोक्नी बस्नेत, ओम्नी ढकाल, पानीट्याङ्की पोखरेल, हस्ती ललिता नेपाल। दोस्रो पिँढी शेरबहादुरको अर्को उत्तराधिकारी बन्नलाई भुटानी शरणार्थी बेच्न पर्ने, भुटानी खाँडले पैसा नजोडेदेखि पार्टीमा सत्ता कब्जा गर्न सकिँदैन भनेर दोस्रो पिँढी जोड्ने। प्रचण्डको पछाडिको उत्तराधिकारी बन्नलाई सीसीटीभी फुटेज फुटाउन पर्ने, 7 अरब बोकेर पार्टी कब्जा गर्नलाई, बाथालाई होइन। अनि यिनका उत्तराधिकारी घरमा जन्मिया उत्तराधिकारी कि विदेश कि तस्कर, अनि पार्टीको उत्तराधिकारी पार्टी कब्जा गर्नका निम्ति रकम जम्मा गर्न थाल्ने। अब यो व्यवस्थाको अन्त्य जरुरी छैन? यो व्यवस्था राख्नुहुन्छ? मलाई राजा आउनलाई अझै 11 महिना कुर्न सक्छु म, तर यो शेरचन्द ओलीलाई 11 घन्टा पनि खप्न सक्दिनँ। फालिदिने जो बलियो आउँछ त्यसको सपटा त झोला बोको बोको, मलाई के भइछ, मलाई के हुन्छ? यो व्यवस्था शेरचन्द ओली फाल्छन् भनेदेखि होइन, माइला मुखियाको झोला बोकेर हिँडेर बोधराज नेउपानेले बिराउँछ चाहिँ के? 63 सालसम्म संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र,
तर
त्यो भन संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, होइन, प्रजातान्त्रिक समाजवाद जिन्दाबाद जिन्दाबाद भन्ने मान्छे होइन म।
यो माइला मुखिया होइन, तपाईँले भनेको कुरा बुझियो, लोकतन्त्रका लागि लडेकै मान्छे तपाईँ, हामी सबैको काहीँ न काहीँ भूमिका छ। तर अहिले आएर माइला मुखियाको झोला बोक्नु पनि काउसाकै झोला हो भन्छन् नि त मान्छे। किनभने
भयो चिलाएपछि खनाइदिने के भन्छ? कतिखेर बोक्छु? बालिक मताधिकारीमाथि आक्रमण हुँदैन, अभिव्यक्ति स्वतन्त्रमाथि छेकथुन हुँदैन, अनि आवधिक निर्वाचनलाई अब के अङ्गीकार गर्छन् र लोककल्याणकारी कार्यक्रम ल्याउँछन्, त्यसको इमान्दारीपूर्वक कार्यान्वयन गर्छन्। त्यतिन्जेलसम्म माइला मुखियाको झोला बोको बोक्यो बोक्यो बोधराजले। यिनीहरू छैन भने मैले किन बोक्ने? यही राम्रो काम गर्ला भनेर मेरो गाउँको भाइ माओवादीमा लाग्यो, मेरो मामा छोरो काङ्ग्रेसले गर्दै हुन्थ्यो भनेर काङ्ग्रेसमा लाग्यो, यही राम्रो काम। मेरो सालो एमालेमा हिँड्या छ, एमाले यो काम गर्दै हुन्थ्यो भनेर हिँड्या हो भने यो काम माइला मुखियाले गरे भने बोधराजको के चाहिँ जान्छ? के जान्छ? त्यो पनि चित्त बुझेन भने काङ्ग्रेस छोड्या हो हिजो, छोडौँला माइला मुखिया। कति के गाह्रो छ हामीलाई? बाले जोडिदिया बसतिर घर छोडेर काठमाडौँ सुगर लिन आएको मान्छे माइला मुखियाको झोला छोड्न कति गाह्रो हुन्छ? हिजै छोडिसक्यो त काङ्ग्रेसको।
तर तपाईँले भने जस्तो सजिलो छैन नि त झोला बोक्दै समाउँदै गर्न। देशको व्यवस्थामाथि, संविधानमाथि, प्रणालीमाथिको प्रश्न उठिराखेको हुन्छ अनि पटक पटक कति कहिलेसम्म मुलुकलाई अस्थिर राजनीतिको कोपमा हाल्ने?
अनि प्रणालीमाथि 6वटा कुरा गरिनँ मैले 6वटा भनिनँ, जम्मा 5 वर्ष देश बन्छ, ठिक छ। यो 6वटा कुरा निम्ति मैले माइला मुखियाको झोला बोकेँ,
राजा आउँछ भन्ने विश्वास छ तपाईँलाई?
आइसकेपछि राजा भनौँला म अहिलेलाई। माइला मुखियाको मैले झोला बोकेँ, यो कारणले म त्यहाँ गएँ भने यही काम शेरचन्द्र ओलीले गर्नु हुँदैन। शेरचन्द्र ओलीले ल यो गणतन्त्रमा हामीले कमजोरी गऱ्यौँ, आजको आजै चिठी लेखेर पठाइदिएर अहिले 5:37 जाँदाखेरि यो संसदीय दलको कार्यालय छ त्यहाँ पारिपट्टि, त्यहाँ झुट बोल्ने ठाउँ, त्यो झुट बोल्ने अखाडामा लिएर गएर आरजु, मन्जु, शङ्करकी बुढी, अनि ईश्वर पोखरेलकी श्रीमती, वामदेवकी अर्धाङ्गिनी, यिनीहरूको नाम आजदेखि संसदीय व्यवस्थामा सांसद रहनु भएन भनेर नोटिस टाँस्यो भने त्यहाँ नोटिस टाँस्यो भने चाहिँ सिद्धि होइन जाहिर, जनताले एक ठाउँ पत्याउने ठाउँ आउँदैन। अनि यिनको जाहिर जाँदा यिनका घरमा भरे बेलुकादेखि ग्यास बाल्न नसक्ने अवस्था छ। सुधारको पहिलो काम यहाँबाट गर न, राम्रो गर भनेदेखि त माइला मुखियाले नि एक्लै देश चलाउने होइन नि त, मियो गाडेर मियोले धान दाइँ गर्ने त होइन नि, दाइँ गर्नु त गोरु चाहिन्छ नि यार, गोरु घुमाउनलाई पो मियो चाहियो, तर दाइँ गर्नलाई गोरु पनि चाहिन्छ त। अनि गोरु चोबो लाएर बस्ला, पराल मार्दाखेरि त गोरुले त चबाको चबाइ गर्छ त, नखाने आउँछ खाने आउँछ, तर खानेलाई नियन्त्रण कसरी गर्ने? ती एजेन्डाहरू हुँदैनन् भने लोक कल्याणकारी कार्यक्रम भनेको 5-4 हजारको नोट हटाउने, आगामी दिनका हिजोका भ्रष्ट खोज्नु पर्दैन, आगामी दिनमा भ्रष्टाचार नहुने उपाय अवलम्बन गरिदिए। अनि त्यसपछि गएर जनताले तिरेका करलाई सम्बोधन गर, जनताको अपरिहार्य खर्च जुन जनतालाई तनाव दिइरहेको छ, भोलि बिरामी भएर कसरी बाँच्ने, पैसा भएन भनेदेखि त हिन्दुस्तानसँग कहाँ कहाँ लिएर गएर आफूलाई बिरामी भए त जाउँला, पशुपति जाउँला, 10,000 दाउरा किनौला, सन्तान बिरामी भयो भनेदेखि त 10,000को दाउरा किन्न सकिँदैन, गोजीमा लाखै पिटो भए पनि गाह्रो हुन्छ। स्वास्थ्यमा तिमीहरू जिम्मा लिएन, सिधै परेन बाबा, हामीले तिर्दै गरेका करबाट छुट्याएर राखिदेऊ न। एजुकेसनमा गरिबको छोरालाई इन्जिनियर बनाउनु पर्ने छ, मेरिट लिस्टमा नाम निक्लिने बित्तिकै भोलि कमाए पछाडि तिर्ने शर्तमा 2% ब्याजमा पैसा हाल्ने कोष बनाऊ न। अनि धनीको छोराले पैसा भएर मात्र डाक्टर पढेन त, गरिबको छोरालाई पनि पैसा त बैङ्कबाट आए उसले पनि त पढ्यो नि त। मेरिट मान्छेहरू आउँछ नि त, मेरिटले जात दिने नपाउने, पैसा भएकाले लिएर गएर जात दिने, आफ्नो साउ ब्याज उठाउनु पर्दाखेरि रकमीले किर्नी बेचेर पैसा उठाउने भएको यति होइन। राज्यमा विकृति तिमीबाट आएको होइन। 1.5 करोड खर्च गरेर डाक्टर बन्ने, यहाँ आए पछाडि 45,000 मासिक तलब थाप्नु पर्ने, जसले श्रीमतीले मागेको क्रिम किनिदिन पुग्दैन। अनि त्यसले किर्नी नबेचे, त्यसले नचाहिँदो औषधि 4वटा सिफारिस नगरे, उसको तलब चाहिँ कहाँबाट उठ्छ, उसको लगानी चाहिँ कहाँबाट उठ्छ? अनि ऊ सबैभन्दा जान्ने डाक्टर जस्तो मान्छे, चढ्नु पऱ्यो कार, देखाउनु पऱ्यो सान, बनाउनु पऱ्यो घर, उठाउनु पऱ्यो लगानी, यी सबै कसले बिहोर्नु पर्ने? बिरामीले। अनि यो व्यवस्थाको अन्त्य किन जरुरी छैन? यो गर्न नसक्ने हो। यो काम गर्नलाई भोलि बिहानदेखि गिरिबन्धु ओलीले त्यो चिया बगानको जग्गा प्लटिङ गर्न थाल्नुभन्दा यो काम गर्न थाले पछाडि त गाउँले सुख पाउँथे, टोलै पछि फोटो राख्थे, आफूले किने जग्गा लिएर गएर ट्रस्टमा भनेर नाममा दिनु पर्दैन थियो, छता नाम लेखेर मरेपछि पनि घर छोडिदिनु भन्नु पर्दैन थियो, पर्थ्यो भने अब यिनीहरूको समय छैन। कुनै पनि तत्त्वले यिनीहरूको अन्त्य गर्छ। मान्छेको मृत्यु आउनलाई हार्ट एट्याकै हुनुपर्छ भन्ने छैन। किडनी फेल भए नि हुन्छ, क्यान्सर लाए नि हुन्छ, केही लाएन भने एक्सिडेन्टमा परे नि हुन्छ, फ्याटै जाने समय आए पछाडि मान्छे जान्छ। यिनको समय आयो, अब यिनीहरू थेरापी खानलाई यिनीहरू रोकिए, खर्च तिरेर लाइसेन्स काटी काटी होइन। अब यिनीहरूलाई यहाँ सत्तामा बस्ने समय सक्यो।
हवस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।